हेलो एन्ड नमस्ते guys, welcome back to new vlog। आहा, पक्कै पनि चिन्नुभयो होला है त, मै हो क्या, मै हो, मै हो। गाइस चाहिँ अलिक बत्ती छैन, अलिकति तनाव परिरहेको छ होइन। बत्ती भएको भए झन् रमाइलो हुन्थ्यो गाइसहरू, किनकि सुनमा सुगन्ध हुन्थ्यो। गाइस बिहान कलेज गएर आएको थिएँ गाइसहरू, बत्ती नै छैन है। त्यो बत्ती नभएपछि हल्का भनौँ न, अब मोबाइलमा चार्ज पनि कम छ, नेट पनि छैन, त्यही भएर गाइसहरू मैले हाल्नु पाएको छैन। बिहानको के भन्छ कलेजमा, हिजोको भिडियो हेर्नु भने थाहा भइहाल्नुहुन्छ तपाईँहरू गाइसहरू होइन। के अरे कलेजमा फोटो भिडियो खिचेको थियो होइन, भनौँ न लास्ट दिन कलेजको, अनि फोटो भिडियो हाल्न पाएन है। अनि यसो यता अरू सबले हालिसक्यो त मैले मात्रै हालेको छैन यसो, त्यही भएर लास्टमा हुने भयो। केही छैन। अब एकबाट चाहिँ आउँछ कि भनेको जहिले गाइस मलाई रिस उठेको छ है, खालि बत्ती गएको गएको गएको, नेपालको लापरवाही भएन भने चाहिँ ऊर्जा मन्त्री, अब नयाँ ऊर्जा मन्त्रीले त केही गर्नु खै छिटो होइन। हाम्रो विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ होइन, के को हो ऊर्जा मन्त्री? विराज भक्त अङ्कल जस्तो लाग्यो है, सर जस्तै। यसो मलाई ऊर्जा मन्त्रीमा होइन, हाम्रो विराज भक्त भन्दा विराज भट्ट भनिन्छ होला है गाइस चाहिँ, कहिले भन्दा भन्दा गरेर है। विराज भक्त सर हुन्छ नि, उहाँभन्दा त I think सायद ढोका क्यापेबल हुन्छ जस्तो लाग्यो ऊर्जा मन्त्रीमा है। तर यसो गरिदिएको होला। अब रवि लामिछाने पक्षको मान्छे नै हाल्नु पऱ्यो नि त। रवि पक्षको मान्छे पनि हाल्नको लागि चाहिँ उता के अरे विराज भक्तलाई हालेको होला है। त्यो अब म चाहिँ चाउमिन खान आँटेको छु है। अब पेट दुखेको छ। खानु भने एउटा थम्बनेल खिचिदिनु पऱ्यो कि के के रहेछ होइन। अस्ति पनि गएछु के अरे चाउमिनको भनौँ न यो थियो, चाउमिन मुकब्याङ, आज पनि चाउमिन मुकब्याङ ल। गइसक्यो होइन, थम्बनेल चाहिँ थम्बनेल। पानी पनि खानु पनि थोरै रहेछ यार। मिठो छ भन्नु गाइस यतिको चाउमिन होइन। सुकुटी छ, सुकुटी त मिठो हुन्छ। तर अलिक चाउमिन चाहिँ हल्का अलिक पकाउन आएको छैन मेरो बहिनीहरूले, अलिक ठिक छ त्यो चाउमिन होइन। यत्रो चाउमिन दिएको छ यार। अनि म आज खाना रुच्दैन मलाई। यस्तो यस्तो खानु कहाँ खानु छ आज भन्नु मलाई। यति भए पुग्यो म त आज खाना खान्नमा। सुकुटी हो, सुकुटी होइन, आहा। देख्नुभयो, देख्नुभयो तपाईँले। कस्तो नपाक्ने हाल्छ है। त्यो गाइसहरू यस्तै हो होइन। अब चाहिँ म चाहिँ यो के चाउमिन खाइसकेपछि तपाईँहरूलाई भेटौँला नि है।
The next day.
So good afternoon गाइसहरू, this is the next day होइन। टक्कसँग भनौँ न बिहान उठेँ, टक्कसँगले खानासाना खायो अरे गाइसहरू होइन। टक्कसँगले आफ्टरनुन नै भन्दा हुन्छ, कति भनौँ न 11 बजिसक्यो गाइसहरू, अब 12 बज्न आँटिसक्यो भनौँ न। अब मेरो अब के भन्छ, म चाहिँ इटली जान आँटेको छु टक्कसँग भनौँ न, इटली जानु पऱ्यो होइन टक्कसँगले गाइसहरू। त्यो खै के हुन्छ नि यो सरकार भोलिसम्म गाइसहरू, लास्ट डेट भोलिसम्म रहेछ त्यो फर्म भर्ने हुन्छ नि, के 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 ट्रेनिङहरू हुन्छ नि, हो त्यस्तो ट्रेनिङ लिनु पर्ने गाइस। अब के लिउँ लिउँ भयो गाइस मलाई होइन, उयो कम्प्युटर बेसिक ट्रेनिङ लिउँ कि अनि उयो लिउँ भयो गाइस मलाई यो के अरे तारहरू हुन्छ नि वायरिङको, त्यो अनि वायरिङ लिउँ जस्तो पनि लागेर गाइसहरू के। यसो हेर्दाखेरि म अझै पनि गाइस लास्ट एकचोटि म सोध्छु हेर्छु होइन।
कुन लिउँ जस्तो लाग्छ आफूलाई, त्यहाँदेखि त्यही लिन्छु गाइसहरू। किनकि मलाई वायरिङ पनि इन्ट्रेस्ट लाग्छ, फेरि कम्प्युटरको पनि इन्ट्रेस्ट लाग्छ। तर कम्प्युटरकोमा झट्का भनौँ न, के भन्छ, हल्का गाह्रै हुन्छ, किनकि त्यो सब कुरा याद राख्नुपर्ने हुन्छ है। I think म वायरिङकै लिउँ जस्तो लागेको छु है। यसो हेरेर फेरि कम्प्युटरको पनि गाइसहरू त्यो धेरै कुरा हेल्पफुल हुन्छ है। पछि यताउति कतै कम्प्युटर चलाउने जबहरू खाएर हुँदा यताउति हुन्छ नि। यो हाम्रो कसले भन्ने, यो के भन्छ नि, इटहरीमा खोलेको रहेछ भनौँ न त्यो है। यो त्यसको लागि फर्म भर्न जान आँटेको गाइस, हेरौँ अब भर्न मिल्छ मिल्दैन थाहा भएन, यसो नेटमा देखेको गाइस होइन। हुन त अस्ति दिइसकेको थिएँ मैले, अस्ति गरेको थिएँ गाइस, तर अहिले चाहिँ यसो गरी गरी के भन्छ फर्म भरिदिउँ जस्तो लाग्यो, ट्राई हानिौँ न होइन, के छ गाइसहरू। यसो लागि फोटोहरू चाहिँ चाहिने गाइस, फोटोहरू सकिरहेको छ गाइसहरू यार। फोटोहरू के फोटो चाहिँ गाइस लाइफमा कति चाहिने रहेछ, चाहिने रहेछ। अनलाइन फर्म भर्न मिल्ने भए गाइस यो फोटो त चाहिँदैन थियो होला होइन। यो चाहिँ यो फोटो अब सरकारले यो सिस्टम ल्याउनु पऱ्यो, यो फोटोहरू दुनियाँ खर्च हुनुको साथै अनलाइनबाट गरिदिएको भए ठ्याक्क सजिलो गाइसहरू होइन, पैसा खर्च नहुने। हेरौँ गाइसहरू के के हुन्छ, म तपाईँहरूलाई देखाउँछु आज म होइन, मेरो काम बन्छ बन्दैन है। अनि टक्क शनिमा चाहिँ उता ब्याङ्क पनि जानुपर्ने छ गाइसहरू, त्यो सिआरएन नम्बर लिनुपर्ने छ ब्याङ्कमा गएर, होइन, सिआरएन नम्बर लिनुपर्ने छ, त्यही भएर गाइसहरू ब्याङ्क जानुपर्ने हुन्छ। म चाहिँ अब जुत्ता लाउँछु गाइस, अनि हिँड्नुपर्ने हुन्छ। सो गाइसहरू इटहरी आएँ टक्कसँग खोज्दा खोज्दा गरेर कति चाहिँ 4-5 लाउनु लाग्यो, भेटिनँ लास्टमा यता भित्रपट्टि रहेछ यो होइन, व्यवसायिक प्रशिक्षण परीक्षण के भन्ने कार्यालय, फर्म भर्नुपर्ने हुन्छ यहाँ टक्कसँगले अब आफ्नो होइन, अन्त फर्म भरेर बुझाउनु पऱ्यो गाइसहरू यार। सर्टिफिकेटहरू पनि चाहिने छ पुरै, तर ल्याएको छु म यो सर्टिफिकेट होइन, झन्डै ल्याएको भनौँ न। त्यही गाइस म फर्म भर्छु है ल, भिडियो बन्द गरेको। गाइसहरू फोटोकपीहरू गर्न आयो टक्कसँगले भनौँ न, फोटो पनि चाहिन्छ गाइसहरू, के भन्छ अब यत्रो गाइस पैसा खर्च गरेर फोटोकपी यताउति गरिन्छ होइन, सेलेक्ट भएन भने सकेको गाइसहरू यार। अब खै कतिजनामा छान्छ होला गाइसहरू है, सबजना त लिँदैन होला, कति कोटा हुन्छ होला होइन। त्यो गाइसहरू कति कोटा हुन्छ हेरौँ, मैले ब्याग त्यहीँ राखेको थिएँ, त्यहीँ रहेछ ल। यो फोटो टाँसेर यो टाँसेर बुझाउनु पर्ने हुन्छ भित्र। सो गाइसहरू फर्म भरेँ टक्कसँगले भनौँ न, चस्मा लगाइदिनु धुलो उड्छ यार, अहिले उडिसक्यो धुलो होइन। यो म चाहिँ अब उता जानुपर्ने छ, ब्याङ्क जानुपर्ने हुन्छ होइन, सिआरएन नम्बर लिनुपर्ने छ ब्याङ्कबाट। गएर टक्कसँग यो बाटो जाँदैछौँ, यो हाइवे निस्क्यो होला टक्कसँग, यो चाहिँ पश्चिम हाइवे निस्क्यो, टक्क आइतबारीबाट यता छिरेपछि होइन गाइसहरू। आमामा अघि मैले गाइस हुन्छ नि यो नभेटेर क्या यो ठाउँ होइन, कति खोज्दा खोज्दा 2-3 राउन्ड हानेको त्यहीँ आइतबारीको क्या, विश्व आदर्शतिर गएँ, घरकटा गएँ, इटहरी चोक गएँ होइन, भेटिनँ गाइस। इटहरी चोकमा गएर नेट थियो एउटा दोकानमा, नेटबाट लोकेसनको उयो कनेक्ट गरेर आएको, अनि चाहिँ भेटेँ गाइसहरू यार। म पहिला पनि एकचोटि आएको थिएँ होइन, यो खोज्नलाई हुन्छ नि, यसो केही सिप सिकौँ भनेर आएको थिएँ। त्यतिखेर नै के पो थियो मेरो यार, त्यतिखेर पनि मैले यो ठाउँ भेटिनँ, त्यही भएर घर फर्केर गएको थिएँ। तर गाइस म पहिल्यै यतिखेर सिप सिकेर रोजगार बनिसक्थेँ होला है। सो गाइसहरू टक्कसँगले ब्याङ्कमा आएँ यहाँ होइन, सिआरएन नम्बर लिएको गाइस छु, त्यही खाता नम्बर के हुँदो रहेछ सिआरएन नम्बर होइन। उयो घरबाटै कल गरेको भने हुन्थ्यो, तर के भन्नु फेरि पैसा थिएन गाइस मसँग, मेरो सिम एनसेलको सिम ब्लक भएको छ, एनटिसीमा पैसा छैन गाइसहरू, मेरो पैसा हाल्नुपर्ने छ, त्यही भएर गाइसहरू म के भन्छ यहीँ आएको बेलामा यसो गर्ने भनेको थिएँ, झ्याउ पनि हुन्छ नि त। ए सजिलो भयो गाइसहरू, झन्डै यहाँ बस्नु परेन। आज कस्तो गाइस ब्याङ्क होइन, कस्तो भन्न खाली थियो आज, के हो र यस्तो गाइसहरू, केही त्यस्तो दिन केही भव्य दिन त होइन जस्तो लाग्छ, किन ब्याङ्क खाली भयो यार? म सक परेँ, I'm being shocked. 12:44 भइसक्यो गाइस। अब त्यही हो, म चाहिँ अब घर जानुपर्ने हुन्छ यार, लास्टै गर्मी भइरहेछ। सो गाइसहरू म चाहिँ घरमा आइसक्यो भनौँ न, घरमा आएर अघि आइसकेको, तर बस्दैछु अहिले। अहिले चाहिँ गाइस प्रतिनिधि सभा के भन्छ सदस्य प्रतिनिधि सभाको यो बैठक हुँदैछ गाइसहरू। हाम्रो नेकपाको उनले बोल्दैछन्, के अरे नामै बिर्सेँ मैले, के नाम बिर्सेँ गाइस, मलाई थाहै बिर्सेँ, वर्षमान पुन होला I think होइन, उहाँले भाषण गर्दै हुन्छ गाइस। मामारीले गाइस नेकपाले राम्रै गरेछ भनौँ न त्यो गाइस। अनि अहिले चाहिँ म चाहिँ खाजा खान आँटेको, तपाईँ आलु छ यहाँ, चिउरा छ, चिउरा है भुजा। त्यो गाइसहरू म चाहिँ यो अब
शासन सुशासनले पुगेन।
यो अहिले लट्टा खानु पऱ्यो नि, यहाँ भिडियो मैले खाएर नि।
विद्रोह गरेको अवस्था हो। त्यसलाई हामी स्वीकार गरेर निर्वाचनमा गयौँ। निर्वाचनबाट जनमत आएको छ। जनमतलाई हामी सबैले स्वीकार गरेका छौँ। हामी एउटा नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकार
के हो, जुन दामी हुन्छ गाइसहरू है।
आलोचना हामीले भूमिका खेल्नेछौँ।
त्यो छैन अब। मैले चेक हो भनेर त भनेर छ, कहीँ छैन।
सम्माननीय सभामुख महोदय, कि हामी आज चाहिँ यो सबै उपलब्धि दसौँ हजारको बलिदान,
सम्मानीय सम्मानीय गाइजहरू, के म ठिक छु? ठिक छु कि ठिक छैन, कमेन्ट गर्नु होला।
जेनजी नवयुवाहरूको आन्दोलन
गाइस, यहाँ मोबाइलमा पनि बैठेको छ त, हाम्रो लाइभ हाम्रो भ्लगमा पनि बैठेको छ छैन गाइजहरू, हाम्रो कमेन्ट गर्नु होला गाइजहरू।
श्रद्धाञ्जली व्यक्त घाइते अपाङ्गता भएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
सो गाइजहरू, टक्कसँगले आजको भिडियो चाहिँ होइन यहीँ भनौँ न यहीँ इन्ड गर्न चाहनु पऱ्यो हल्का भनौँ न। तपाईँहरूलाई आजको भिडियो यदि मन पऱ्यो भने तपाईँहरूले होइन don't forget to do like, share and subscribe है गाइजहरू। जाने बेला एउटा मिठो कमेन्ट चाहिँ छोडेर जानु होला भन्दै गाइजहरू, आजको भिडियोमा चाहिँ म बिदा लिन चाहन्छु। ओके गाइजहरू, thank you so much for watching until the end भन्दै गाइजहरू, भोलिको भ्लगमा भेट्ने बाचाको साथ बाई बाई गाइजहरू, see you in tomorrow vlog.